यो चाहिँ इलामको राजदुवाली माईखोलामा जुन शिला उत्खनन गर्ने माता प्रमिला कार्की, उहाँलाई चाहिँ बाजागाजा सहित चाहिँ अब विदाईको कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देवीको नामकरण पनि गरिकन उहाँहरूले विदाई कार्यक्रम गर्दै हुनुहुन्छ। माता प्रमिलालाई विदाई गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी विदाई गरियो, बाजागाजा सहित यसरी विदाई गरियो, देख्न सक्नुहुन्छ। यहाँ खटिनुहुने सबै सुरक्षाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। आज दिउँसोभरि बसेर खटिदिनु भएकोमा सुरक्षाकर्मी तथा नगर प्रहरी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मुरी मुरी धन्यवाद। यसरी चाहिँ विदाई गरिँदैछ, देख्न सक्नुहुन्छ। माता प्रमिला यहाँ हुनुहुन्छ। यो भिडियो जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ, जय पञ्चकन्या माता, जय पञ्चकन्या पाथिभरा माता भनेर कमेन्ट गरेर लाइक, कमेन्ट र सबैजनाले एक एक सेयर गरिदिनु होला। तपाईँहरूको परिवारलाई सधैँ सुख शान्ति मिलोस् भन्न चाहन्छु। सबैजनाले सेयर गरिदिनु होला। देख्न सक्नुहुन्छ, म माताको नजिकबाट मातालाई देखाउँदैछु। देख्न सक्नुहुन्छ, यता हुनुहुन्छ माता। ल माता, ल ल, उहाँ माताले यहाँ वरिपरि गाडी वरिपरि पूजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी गाडी पूजा, गाडी रङ्ग्याएर गाडी पूजा गर्दै हुनुहुन्छ। र कहिलेचोटि हो, कहिलेचोटि हो? थोरै त म एकचोटि यो ल माता, हामीले अब बिदा गर्यौँ। राम्ररी जानु होला, शुभयात्रा, राम्ररी जानु होला। हामीले दर्शन गर्न पाऊँ, अरू बेला पनि आउँदै गर्नु होला भन्दै
यो दैलो लागेन हौ। एकछिन ल दिदी,
यो भिडियो म यहीँबाट टुङ्ग्याउन चाहन्छु।
यति हो।
सबैजनाले सेयर गरेर सबै सामान पुर्याइदिनु होला। ल बिदा गरियो होइन त? ल हस्। म चाहिँ अहिले इलाम माईखोला राजद्वालीमा छु। यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो शिला उत्खनन गर्नुहुने सपनामा जुन 2 बजी राति सपना देखेर उत्खनन गर्नुहुने, शिला उत्खनन गर्नुहुने प्रमिला कार्की, उहाँलाई बाजा गाजा बजाएर चाहिँ यहाँ माईखोला जुन स्थान शिला उत्खनन भएको स्थानमा चाहिँ आज के के गरियो त भन्ने विषयमा म उहाँको मामा है हजुर, मामासँग कुरा गर्न चाहन्छु। आज के के भयो त हजुरले बताइदिनु पर्यो।
हजुर, यहाँ आज अब हाम्रो क्षमा पूजा विशेष चाहिँ यसलाई हामी क्षमा पूजा भनेर जान्दछौँ।
हजुर हजुर
हाम्रो अब बिचमा हामीले जुन देवी स्थान निक्ले पछाडि हामीले काम गर्ने क्रममा कति जानेर कति नजानेर हामीले भुलचुक काम गऱ्यौँ होइन। त्यसले गर्दा अहिले हामीले क्षमा पूजा लाउने भनेर एउटा निर्णय गरेर शुभबार शुभ दिन पारेर म आउँछु अनि त्यो पूजा लाउनुपर्छ भनेर नानीले भनेको थियौँ।
हजुर
त्यही अनुसारले हामीले शुभ दिन आज पञ्चमी तिथि पारेर हाम्रो देवी स्थानको एउटा नाम राख्ने काम भयो।
हजुर।
र देवी स्थानको आज के देवी भनेछ अल्प
देवीको नाम चाहिँ के राख्नुभयो त हजुरहरूले?
पञ्चकन्या देवी, पञ्चकन्या देवी राखियो, देवी राखियो होइन।
पञ्चकन्या देवी। हजुर
पाँचवटी उहाँ शिला, हामीले पाँचवटा शिला पहिला पनि भेटिरहेको र पाँचवटा शिला दायाँ बायाँ लिएर अनि अरू विभिन्न अब कालीनागले यहाँ धेरै बास गरेको भन्ने हामीले पायौँ।
हजुर
अनि त्यही अनुसारको कालीनागहरूको थान दिइयो, दायाँ यता बायाँ यता भनेर दायाँ बायाँ कालीनागलाई हामीले एकदमै सिकारिराखेका छौँ।
हजुर हजुर
त्यसै गरी हरेक पूर्वतिर नै हाम्रो सिधै माई भगवती भएकाले माई भगवतीलाई हामीले पूर्वलाई हामीले माई साँचिराखेका छौँ।
हजुर हजुर
र त्यसै गरी हाम्रो गुरुहरूले हाम्रो आज नामकरण गर्नुभएको छ र मातालाई आङमा जे जे दिन्छ हाम्रो नानीलाई त्यही त्यही हिसाबले हामी अघि बढिरहेको अवस्थामा अहिले हामी त्यहीँसम्म पुगेका छौँ।
हजुर। अनि नामाकरण गुरुले गर्नुभयो भन्नुभयो, गुरुले गर्ने हो कि स्वयं माताले नामाकरण गर्नुहुने?
हजुर, माताले चाहिँ अब यो नाम राखिनुपर्छ भने पछाडि अनि अब गुरुले एलाउन्स गरिदिनु भयो।
हजुर।
माताको आदेश अनुसारै माताले गुरुले चाहिँ एउटा एलाउन्स गर्ने काम चाहिँ गरिदिनु भयो।
ए, अनि बिहान बाजागाजा सहित लिएर आउनुभयो है, बाजा पञ्चे बाजा सहित जुन हाम्रो माता प्रमिला कार्कीलाई लिएर आउनुभयो।
हजुर, हामीले बाजाका सहित। हजुर हजुर हजुर
धेरैजना भक्तजनहरू पनि आउनुभयो।
हजुर
उहाँहरूले चाहिँ अहिलेसम्म पनि के अरे यहाँनिर दर्शन गर्न पाइरहेको छैनौँ, हामी दर्शन गरेर मात्रै जान्छौँ भनेर अडिग भएर यहाँ उहाँ बालुवा बगरमा चाहिँ पलेटी कसेर बसिरहेको अवस्था देख्न सकिन्छ होइन।
हजुर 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 हजुर
अनि उहाँहरू यति धेरै भिड हुनुहुन्छ कि त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि छैन।
हजुर
उहाँहरू माताको दर्शन गर्ने, शिलाको दर्शन गर्ने भनिरहँदाखेरि तपाईँलाई के लाग्छ यो?
हजुर हजुर। अब यसको लागि चाहिँ हामीले समितिको तर्फबाट अथवा हाम्रो आयोजकको तर्फबाट सरी भन्नुपर्छ, भक्तजनले सम्पूर्ण पूजा गर्न पाउनु पर्थ्यो।
हजुर
तर हाम्रो सम्भावना कहाँ रह्यो भन्दा यहाँ अत्यन्तै ठुलो भिड भएकाले जुन माताले गर्नुपर्ने कर्म चाहिँ त्यो भिडले कर्म हामीलाई काम गर्न असहज वातावरण भएकोले हामीले केही समय चाहिँ उहाँहरूलाई हामीले रोकेर धैर्य गराएर बिहा पछाडि हामीले खुल्ला गरेका छौँ।
हजुर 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 हजुर
र अहिले हामीले पाइप चढाउने मेलामा हामीले सबैजनालाई हामीले खुल्ला दियौँ र अब कर्मसो हाम्रो यो सबै खुल्ला भएको जानकारी गराउन चाहन्छौँ।
हजुर हजुर। अब खुल्ला हुने बेला भयो।
अब जानकारी भयो, अब हाम्रो खुल्ला भइसकेको छ। हाम्रो मात्र भिडलाई कन्ट्रोल गर्न हाम्रो समस्या भएकाले भक्तजनलाई हामीले केही कठिनाइ दिएका हौँ, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ।
हजुर।
हामीले खुल्ला दिने बित्तिकै हाम्रो त्यहाँ माताले गर्नुपर्ने कर्म चाहिँ पुरा गर्न नसकिने अवस्था भएको थियो, त्यसले गर्दा भिडलाई कन्ट्रोल गर्नका लागि हामीले त्यो बाध्यता भयो।
अनि हिजो अस्तिका दिन जुन हाम्रो प्रमिला माता नआएको बेलामा यहाँ धेरैजना धामी झाँक्री आएर उफ्रिनु भयो, कराउनु भयो, धेरैजनाले टोल बनाइरहेछन्, गीतमा पुरा डान्स गराइरहेछन् होइन।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस विषयमा?
अब म त्यसो नगरिदिनु, त्यसो उहाँहरूलाई आफ्नो देउता कुनले कस्तो देउता खेलाउनुहुन्छ, कसले के देउता खेलाउनुहुन्छ त्यो उहाँहरूमा भर पर्ने कुरा हो। त्यसले गर्दा कसैले पनि त्यसरी टिकट्याकमा लाने, गीतमा लोकदोरीमा हालिदिने र उहाँहरूलाई एक खालको नकारात्मक काम नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर
उहाँहरूलाई देउले जसो दिनुभयो त्यो अनुसार गरिदिनु भयो, त्यसले गर्दा उहाँहरूलाई त्यसो नगर्दै हुन्थ्यो भन्ने मेरो चाहना हो।
हजुर हजुर। अब माता प्रमिला यहाँ कहिले कहिले आउनुहुन्छ, कहिले कहिले हामीले दर्शन गर्न पाउँछौँ?
अब उहाँलाई अब कहिले जा भनेर उहाँको देउले दिन्छ त्यो दिन हामीले साथ सहयोग दिने हामी तयारी नै छौँ।
हजुर हजुर
अब नानीले अब मलाई जानुपर्ने भयो, मलाई त्यहाँ जानु काम आवश्यक पऱ्यो, मलाई त्यहाँ झिकाउनु भयो माताले भन्नुभयो भने हामी जतिखेर राति मध्यराति भए पनि हामी लिएर आउन तयारी नै हुन्छौँ। अथवा हामीले जानकारी नदिकन उहाँलाई देउले दिएर लिएर देउ आफै आउनुभयो भने नि त्यसलाई हाम्रो भनाइ केही पनि रहेन।
हजुर हजुर।
तर हामीले अब यो दिन जा यो दिन नजा भन्ने कुरा भएन। एउटा देउताको धाम भइसकेपछि उहाँको आत्माले आएको काम उहाँले गर्नुहुन्छ, अब साथ दिने मात्रै हामी हो।
अनि आजै चाहिँ यो पञ्चे बाजा लगाएर ल्याउने भनेर निर्णय चाहिँ कसले गर्नुभयो?
कस्तो गयो भने हाम्रो एउटा धार्मिक क्षेत्रमा पञ्चेबाजा चाहिँ एउटा पहिलेदेखि नै मान्दै आइको, त्यसले गर्दा पञ्चेबाजा बजाएर लैजाउँ।
हजुर
एउटा धार्मिक क्षेत्रलाई चाहिँ हामीले जाँदाखेरि पञ्चेबाजा बजाउनु हुन्छ भनेर हामीले गुरुदेवहरूलाई, हामीभन्दा अघिल्लो हाम्रा जसै माताहरूलाई हामीले सोद्धाखेरि सल्लाह सुझाव लिँदा उहाँले त्यो कुनै अप्ठ्यारो पर्दैन, पञ्चेबाजा भनेको हाम्रो जहिले पनि अगाडि नै हुने हो, पञ्चेबाजाले हामीलाई केही असर हुँदैन भन्ने खालको हुँदा र माताको आङमा पनि पञ्चेबाजा बजाउन कुनै अप्ठ्यारो छैन भने पछाडि हामी त्यो तयारी भएका हौँ।
हजुर। अनि यहाँनिर देखिन्छ हाम्रो ट्राफिक प्रहरी, त्यहाँबाट नेपाल प्रहरी अनि नगरपालिकाबाट पनि प्रहरीहरू खटाउनु भएको छ, स्थानीय सरकारले होला सायद होइन।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरू?
उहाँहरूलाई अत्यन्तै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर
हामीले कुनै पनि कार्य गर्दा स्थानीय सरकारलाई र नगरलाई वडामा हामीले जानकारी गराउने हाम्रो कर्तव्य हो।
हजुर
हामीले जानकारी गरायौँ, हामीलाई सुरक्षाको आवश्यकता पर्छ, हामीले माहौल बुझिसकेका थियौँ र म आफूले पनि फोन गरेर र हाम्रा सुरक्षालाई दिनुपर्छ भनेर जानकारी गराइयो र नगरमा जानकारी गराइयो, नगरले साथ सहयोग दिनुभयो, अत्यन्तै उहाँहरूलाई मुरीमुरी धन्यवाद।
हजुर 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 हजुर
र नेपाल प्रहरीले, हाम्रो नेपाल सरकारले पनि एउटा सुरक्षा दिइरहेको अवस्था छ, उहाँहरूलाई पनि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
र हिजो त्यसै गरी धन्यवादको क्रममा दिनुपर्दा त म हिजो नआए पनि मैले देखिरहेको थिएँ भिडियो मार्फत यहाँ हाम्रा साई सेनाहरूले आएर ढुङ्गा बोकेर चाहिँ हामीले हिजो यहाँ आज मान्छेको धेरै खचाखच भएर धेरै घाइते हुने अवस्था थियो।
हजुर।
सेना परिचालन गरेर सेनाले चाहिँ ढुङ्गा ओछ्याएर चाहिँ आज सहज वातावरण बनाएको छ, पूजा लाउने ठाउँलाई सहज वातावरण बनाएको छ। केही सहयोग गर्ने सहयोगदाताहरूलाई देखि लिएर सम्पूर्ण भक्तजनहरूलाई म मेरो हृदय र मेरो माताको तर्फबाट सम्पूर्ण एउटा समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
अनि जुन तपाईँहरूको घरबाट ल्याउनको लागि सहज वातावरण बनाउने मान्छे अथवा सहज वातावरण बनाइदिनु हुने चाहिँ को थियो त खासमा?
अब हामीले त्यसको त्यहाँ कि हाम्रो जस सहज वातावरण बनाउन हामी त्यहाँ केही समाजको मान्छेले नै सरसल्लाह गऱ्यौँ।
आफै आउनुभयो कि? हजुर
सरसल्लाह गरेपछि अगुवाई त एउटाको हुन्छ न हुन्छ, त्यसलाई केही कभर गर्नको लागि गाडीको व्यवस्थापन र बाजाको व्यवस्थापनलाई मलाई नै उहाँहरूले अराउनु भएको थियो र म आफैले गाडीको व्यवस्थापन र हाम्रो वडा सदस्य विष्णु सुब्बा हुनुहुन्छ, उहाँ 24 घन्टा मेरो साथ सहयोगमा रहनुभयो र उहाँ र म र यादव कार्कीहरू दुईजना हुनुहुन्छ, यादव त्यहाँ अन्य सबैको नाम भनेर अहिले सम्भावना नहोला, केही त्यहाँ समाजमा भएका सम्पूर्ण साथीहरूलाई हामीले साथ सहयोग लियौँ र एउटाको जिम्मेवारीमा।
हजुर हजुर, हो
अनि हिजो हामी छोटो समयमा हाम्रा महिला टोलीहरूले ट्रेनिङ लिइसक्नु भएको थियो र हाम्रो महिला टोलीहरूले हामीले तालिम लिइसक्दा ओडाले लगानी गर्दा पनि हामीले सम्बन्धित ठाउँमा लगेर उद्घाटन गर्ने अवसर पाएका थियौँ। यो देवी स्थानमा उद्घाटन गर्न पाउँदा अझै हामी त खुसियाली छौँ।
हजुर हजुर हजुर। हस्, तपाईँले मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
माता प्रमिला उहाँको दर्शन गर्न सबैले पाउनुपर्छ। उहाँको दर्शन गर्नको लागि धेरैजनाको भिड छ होइन त? उहाँहरूले चाहिँ दर्शन गरेर जानुहुनेछ र फेरि फेरि पनि उहाँको होइन यो जुन नामाकरण के गरियो भन्नुभयो, पञ्चकन्या पाथिभरा, पञ्चकन्या मात्रै के पञ्चकन्या पाथिभरा, पञ्चकन्या पाथिभरा मातामा जुन शिलामा हामीले सबैजना जो जो जहाँ जहाँबाट आए पनि दर्शन गर्न पाउनुपर्छ भन्दै म हजुरबाट चाहिँ बिदा हुन चाहन्छु।
पञ्चकन्या पाथिभरा। हस्, धन्यवाद। हस्, हस्, ल, हस्।
हस्, सबैजनाले यो भिडियो जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैजनाले यो भिडियो सेयर लाइक कमेन्ट गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। र इलामको माइखोला राजद्वालीमा चाहिँ यसरी शिला उत्खनन गरी यहाँ चाहिँ यसलाई संरक्षण गर्ने भन्ने कुरा आएको छ। यसलाई हामीले यहीँ नजिकै संरक्षण गरेर यसलाई सबैजनाले चाहिँ दर्शन गर्न पाउनुपर्छ भन्ने भनाइरह्यो। यति भन्दै म अर्को अपडेट फेरि लिएर आउनेछु। हस् त, धन्यवाद। यहाँको शिला जुन माइखोला राजद्वालीमा भेटिएको थियो, आज नामाकरण सम्पन्न भएको छ र यहाँ धेरैजना भक्तजनहरूको लाइन छ। उहाँहरूले चाहिँ अहिले केही बेरमा दर्शन गर्न पाउनुहुनेछ। र यो शिला चाहिँ यतिकै छोड्ने हो कि अब आज नामाकरण भयो अब यतिकै छोडेर यहीँनिर अस्तव्यस्त छोड्ने हो कि भोलि गएर बाढी आयो पानी पर्यो भने बगाउने अवस्था छ, खोलाको नजिकै छ। यो बारेमा म यहाँका स्थानीय सरकार वडा कार्यालय 9 इलाम वडा कार्यालय 9 का वडा अध्यक्ष गोपाल चौहानलाई म यो बारेमा केही कुरा सोध्न चाहेँ। सर, यसलाई के गर्नुहुन्छ तपाईँले सुनिसक्नुभयो होला, यो संरक्षण कहिले हुन्छ, यसको संरक्षण कहाँ गर्नुहुन्छ, कता लगेर गर्नुहुन्छ कि यहीँ राखेर गर्नुहुन्छ कि के छ यसको
धन्यवाद।
बारेमा केही बताइदिनु पर्यो।
के भने अब आज तपाईँहरू सबैलाई थाहा नै छ, आज पूजाआजा भएको छ। यसको विधिगत रूपले हाम्रो उद्घाटन या चाहिँ यसलाई नरन गरिसकिएछ। अब हामी मातासित सल्लाह गरेर यसलाई यहीँ राख्ने भन्ने कुरा त तपाईँहरू टुङ्ग लगाइसकेको छ, तर अलिकति वर यहाँ चट्टानमा सार्न मिल्छ भने यहाँ सारेर यहाँसम्म राखिन्छ, नत्र यथावत ठाउँमा राखेर यसलाई निर्माण कसरी गर्ने विज्ञहरू बोलाएर सल्लाह गरेर सुझाव लिएर हामी यो अगाडि काम बढाउन चाहन्छौँ, हामी गर्छौँ। अब यसलाई निरन्तर अगाडि बढ्छ यो हाम्रो काम।
निरन्तर अगाडि बढ्छ भने सँगसँगै यो कहिलेदेखि चाहिँ सुरु हुन्छ त? अब समिति गठन कहिले हुन्छ त?
अब समिति गठन चाहिँ तपाईँको हामी 2-3 दिनमा आह्वान गर्छौँ। स्थानीय सरकारले वार्डले आह्वान गर्छ लेटर प्याडमा चाहिँ तटस्थ समिति बनाउने भनेर तुरुन्त हामी 3 दिनभित्रमा हामी समिति गठन गर्छौँ। वाडावासी आम वाडावासीलाई अभियान गरेर बोलाएर राखेर र कार्यविधि अनुसार, हाम्रो कार्यविधि अनुसार स्थानीय सरकार कार्यविधि छ, त्यो कार्यविधि अनुसार चाहिँ हामी समिति खडा गर्छौँ। समिति खडा गरिसकेपछि त्यो समितिले कति महिनाको समिति राख्ने हो, 3 महिना, 6 महिना, 5 महिना, त्यहाँ सल्लाह गरेर कति महिनाको तटस्थ समिति हो, त्यो तटस्थ समिति हामी तुरुन्त 3 दिनभित्रमा हामी समिति खडा गर्छौँ।
अनि अर्को एउटा कुरा आएको छ, यहाँको भेटी सङ्कलन गर्ने मान्छे कहाँ छन्, भेटी कहाँ छ भन्ने कुराहरू पनि आइरहेको छ। 5-6 दिन भयो यहाँनिर भेटी सङ्कलन भएर त्यो भेटी चाहिँ कहाँ गइरहेछ त अहिले भनेर धेरै चासो गरिरहनु भएको छ। यो चासोको विषय पनि हो, उहाँहरूले सोध्न पाउनुहुन्छ र यसको बारेमा थोरै बताइदिनुहोस् त, यो पैसा यो भेटी कहाँ जाँदैछ? यहाँबाट त उठेर गयो त्यो देखियो भिडियोमा, तर यहाँबाट उठेर कहाँ जाँदैछ, कसको घरमा छ, कति भयो अहिलेसम्म भन्ने कुराको जानकारी तपाईँलाई थाहा छ कि छैन त्यो बताइदिनुहोस्।
यो के थियो भने योभन्दा पहिले यहाँ स्थानीयवासी र प्रमिला माता जो शिला भेट्नुभयो निकाल्नुभयो उहाँ र स्थानीयवासीको छलफल थियो। छलफल मात्र विभिन्न ठाउँबाट माताहरू आउनुभयो, कुरा भए छलफल, यो शिला कहाँ राख्ने भन्ने कुराखेरि यहीँ राख्नुपर्छ भन्ने भइसकेपछि योभन्दा 3 दिन 4 दिन अगाडिदेखि भेटी चढाउन थाल्नु भएको छ। 3 दिनको भेटी यहीँ स्थानीय गणेश कार्कीको घरमा छ भनेर सबै मिडियाहरूबाट खिचेर त्यहाँ 19,000 समथिङ कति राख्न दिएको छ। र हिजोदेखि चाहिँ स्थानीय सरकारले आफैले यो चाहिँ कार्यक्रम पनि आफैले गरेको, आयोजक गरेको हुनाले हिजोदेखि स्थानीय सरकारले वडाले वडा सदस्य लोकबहादुर थापाको नेतृत्वमा उहाँले भेटी सङ्कलन गरेर यहाँ प्रहरीको रोबरमा उहाँलाई जिम्मा लगाइएको छ। त्यो हिजोको गणेश कार्कीकोमा राखेको तपाईँको भेटीको सङ्कलन भेटी पनि तपाईँको यो समिति गठन गरिसकेपछि यो समितिले उहाँहरूसित माग गर्नेछ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु।
अनि अर्को कुरा पनि सुन्नमा आएछ, यहाँ चाहिँ मन्दिर बनाउने अब पैसा सङ्कलन गरौँ भनेर पैसा उठाउनेको बिगबिगी यो पनि सुरु हुन्छ भन्न सकिन्न, हुँदैन भन्न सकिन्न। हेर्नु है, यहाँ चाहिँ अब यो मन्दिर पवित्र मन्दिर बनाउने भनिसके पछाडि सबैले पैसा दिनुहुन्छ, सङ्कलन गरेर पैसा उहाँहरूले सहयोग गर्नुहुन्छ, तर त्यो पैसा सङ्कलन गरेर आफ्नो गोजी भर्ने धेरै मान्छेहरू मैले देखाएको छु। अब त्यसमा रोक कसरी लाग्ला?
होइन, त्यो हाम्रो एउटा समिति हुन्छ, यो समिति मार्फत हामी अगाडि लिएर जान्छौँ। हामीले विभिन्न यो तटस्थ समिति हामी 6 महिनालाई अघि भनिसकेँ, 3 महिनादेखि 6 महिनासम्म कति महिना बनाउने विज्ञहरू राखेर, धार्मिक पट्टिका मान्छेहरू राखेर, स्थानीय सरकार बसेर छलफल गरेर बुद्धिजीवीलाई राखेर अब यसलाई कसरी लिएर जान सकिन्छ भन्ने कुरामा हामी राखेर यो स्थानीय सरकारकै मातहतमा बसेर यसलाई चलखेल गर्न हामी दिँदैनौँ। यहाँ 1 रुपियाँ पैसा पनि चलखेल हुँदैन। यहाँ चाहिँ सम्पूर्ण विज्ञहरूले बसेर हामी यहाँ कसरी निर्माण गर्ने, अब यो स्ट्रक्चरहरू कसरी बनाउने, हाम्रा चाहिँ प्राविधिक साथीहरूलाई बोलाएर यहाँ हामी गर्छौँ।
हस्, उहाँ हुनुहुन्छ इनपा 9 इलाम वडाध्यक्ष गोपाल चौहानसँग कुरा गरेसँगै अहिले भक्तजनहरूले चाहिँ दर्शन गर्न पाइराख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद
अहिले
हेलो।
चाहिँ भक्तजनहरूले दर्शन गर्ने अब पाउनुहुनेछ, दर्शन गर्न पाउनुहुनेछ। यहाँ देख्नुहुन्छ है, यहाँ दर्शन गर्ने धेरैजना आउनुभएको छ दर्शन गर्नको लागि। उहाँहरूले दर्शन गर्न पाउनुपर्छ, दर्शन गर्नुहुन्छ। उहाँहरू खाना नखाई नखाई आएर बिहानदेखि बसिराख्नु भएको छ। उहाँहरूले दर्शन गर्ने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। ल, म पनि अब यति भन्दै बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि।